ले आज उहाँको जिम्मेवारी पायो, उहाँहरूलाई सबैलाई शुभकामना। तपाईहरूको आज यो सङ्गठन गठन भएकोमा आज दार्जिलिङ फर्केर जाँदाखेरि, खरसाङ छोडेर जाँदाखेरि एकदमै धेरै आँट, धेरै भन्दा धेरै आँट बोकेर घर फर्किँदैछु। जतिजनाले पद पाउनुभयो, यो एउटा एडहकको लागि हो, टेम्पोरेरी। तपाईहरूले छिटोभन्दा छिटो खरसाङ सब डिभिजनको नारी जनशक्ति फ्रण्ट तपाईहरूले यो दसैँ तिहार टुङ्ने बित्तिकै तपाईहरूको टास्क चाहिँ के हो भन्दाखेरि तपाईहरूले पुनर्गठन, प्रेसिडेन्ट, जेनरल सेक्रेटरी इत्यादि, अनि कोअर्डिनेटरहरूलाई, कोअर्डिनेटर धेरै भयो, सबै क्षेत्रबाट खरसाङ सब डिभिजनबाट भयो, अनि उहाँहरूलाई सबैलाई कोअर्डिनेट गर्ने चाहिँ हाम्रो संगिता बहिनीले चाहिँ यो कोअर्डिनेट गरेर छिटोभन्दा छिटो, छिटोभन्दा छिटो खरसाङ सब डिभिजनको यो नारी जनशक्ति फ्रण्ट पुनर्गठन गर्ने उहाँलाई एउटा टास्क पनि तपाईँहरू सबैलाई यो टास्क दिइरहेको छु। सँगसँगै कालिम्पोङ, मिरिक, दार्जिलिङमा पनि सब डिभिजन वाइज यो नारी शक्ति गठन हुन्छ। अनि आउँदो दिनमा जनभेला नारीको दार्जिलिङमा सेन्ट्रल कमिटी सँगसँगै सब डिभिजनल कमिटीको पुरा नियुक्ति भएर दार्जिलिङमा नारीको मात्रै एउटा जनसमुद्र निकाल्नुपर्छ भनेर तपाईँहरूलाई टास्क, आजको तपाईँहरूलाई टास्क। सो यो जे छ तपाईँहरूले खटेर समष्टि समष्टि गएर सब डिभिजनमा को राख्नु, सेन्ट्रलमा तपाईँहरूले को दिने, यो सबै नारीहरूले तय गरेर यो महिना दुई महिनामा तपाईँहरूले यो टास्क पुरा गर्नुहुन्छ भनेर म आशावादी छु। अनि तपाईँहरूलाई फेरि शुभकामना दिन चाहन्छु। यो छिटो बनाउनु पर्छ, नारी सङ्गठनको सेन्ट्रल कमिटी, ब्रान्च कमिटी छिटो। कारण धेरै छ, तर त्यो मध्ये एउटा प्रमुख कारण दसैँ तिहार मजाले मनाउने परिवारसँग हाम्रो नारीहरू, हाम्रो चेलीहरूले आफ्नो समय परिवारलाई दिनुपर्छ। प्रथम पार्टी पछि प्रथम चाहिँ आफ्नो परिवार, घर ठिक छ भने नानीहरू घर सरसफाइ छ, श्रीमानको चिसो तातो सबै छ भने आँट आउँछ बाहिर निक्लिने, तर प्रथम परिवार। त्यसकारण यो दसैँ तिहार एकदमै मजाले मनाउने, त्यहाँदेखि उपरान्त नारीले यो एउटा सकारात्मक सकारात्मक क्रान्ति के को लागि भन्दाखेरि कमानमा अब नारीहरू जाग्नुपर्छ। 220 को जीवनबाट अब हामी मुक्त हुनुपर्छ। 220 को जीवनमा हामी बस्दैनौँ, पसाएनौँ, घरको आमालाई पसाएन, घरको परिवारलाई पसाएन। 8-9 घन्टा आरामको काम होइन, 5000 जुन चाहिँ पाउँछ लगभग आरामको काम होइन। पानी झरीमा, गम्बुटमा, गरममा, चिसो तातो नभनिकन कस्तो खाले लेबर काम गर्नु परिरहेको छ। तर 220मा अब पसाएन। चिया कमानको व्यथा आजको दिनमा श्रीमानहरू चिया बगानमा काम गर्दैन। आज हाम्रो दाजुहरू कम्ती काम गर्छ, तर कमानको इस्यु, यो 220 को इस्यु, यो मिनिमम वेजको इस्यु, यो नारीको इस्यु, श्रमिकको इस्यु भनेको नारीको इस्यु हो। आउँदो दिनमा गाउँ गाउँ दसैँ तिहार तुरेर, गाउँ गाउँमा काम तुरेर, आफ्नो ड्युटी तुरेर गाउँ गाउँमा सानो सानो जुलुस, दसैँ घर होस्, विषय नारी होस्, क्यान्डल होस्, पुल्टो होस्, जग्गा जग्गामा म तपाईँसँग आउनु म हुन्छु। दुई तिनवटा कमानबाट थाल्नुपर्छ, दुई तिनवटा कमान खरसाङमा, मिरिकमा, दार्जिलिङमा सानो सानो जुलुस, हामी 220 को जीवनमा हामी बस्दैनौँ भनेर। यो सबै नारीले गर्नुपर्छ है, बुझ्नुहोस् है, नारीले। हामीले सोचेको जग्गा जग्गाबाट यो निक्लिएपछि सिलगढीदेखि दार्जिलिङसम्म यो 220 को जीवन हुँदैन भनेर एउटा महापदयात्रा गर्नुपर्छ। तपाईँहरूले, तपाईँहरूको नेतृत्वमा गर्नुपर्छ। सिलगढीदेखि आदिवासी बहिनी दिदीहरू तपाईँहरूसँग साथ दिन्छ। गोर्खा जाति, आदिवासी, कामतापुर हामी सबै एक भएर सिलगढीबाट खरसाङ आउँछ। खरसाङदेखि दार्जिलिङ, फेरि यो दार्जिलिङ क्षेत्रको श्रमिकहरूले साथ दिएर हामी 220 को जीवन बस्दैन भन्ने यो नारा लानुपर्छ। सडकमा मात्र होइन, आन्दोलन सकारात्मक सडकमा मात्र होइन, हाइकोर्टमा पनि जुन चाहिँ मिनिमम वेजको 5 साल अगाडि बङ्गाल सरकारलाई हाइकोर्टले भनेको थियो मिनिमम वेज लागू गर भनेर, आज 5 साल भएको छ, त्यसको सुनवाई भएको छैन। नारीहरू, श्रमिकहरू क्यालकाटा हाइकोर्टमा गएर बङ्गाल सरकारको खिलाफ यो मिनिमम वेजको केस पनि हाल्नुपर्छ। तपाईँहरूले कुरा बुझ्नु हुँदैछ। नारी सङ्गठन मात्रै नभएर तपाईँहरूलाई म के आह्वान गर्छु भन्दाखेरि ट्रेड युनियन म्याक्सिमम काम गर्ने हाम्रो नारी, हाम्रो भाइ बहिनीहरू, आमाहरू, दिदीहरू, तर ट्रेड युनियनमा चाहिँ सबैजना मेल मात्रै देख्छौँ हामीले, मेल मात्रै देख्छौँ, केटाहरू मात्रै देख्छौँ, पुरुषहरू मात्रै देख्छौँ। तपाईँहरूले पनि यो ट्रेड युनियन जुन चाहिँ हाम्रो तराई डुवर्सको, तपाईँहरूबाट पनि एउटा विङ निकाल्नुहोस् जुन चाहिँ हाम्रो ट्रेड युनियनको विङमा चाहिँ एउटा वुमेन्स विङ तपाईँहरूले जग्गा जग्गामा थालेर कमानवासीहरूलाई नेतृत्व गर्ने चाहिँ लेडिजहरू, नारीहरू, स्त्रीहरू अगाडि बनाउनु, अघि आउनुपर्छ, प्लेटफर्म दिनुपर्छ। आज फेसबुकमा हेर्दा जुनै कमानमा यहाँ पनि यहाँ बहिनीहरू धेरै म कुल्ली काम गर्छु, लेबर काम गर्छु भनेर वक्ता राख्यो। कति लिडरसिप क्वालिटी हाम्रो नारीमा छ। अनि उहाँहरूलाई पनि यो हाम्रो डुवर्स ट्रेड एसोसिएसनको अन्डरमा नारी जुन चाहिँ जनशक्ति छ यसको अन्डरमा ट्रेड विङ पनि तपाईहरूले तयारी गर्नुहोस्, जहाँ चाहिँ तपाईँहरूको व्यथा सुनवाई हुन्छ। नारी सङ्गठन कमान बस्तीमा त छँदैछ, गर्नुपर्छ व्यथा। हाम्रो मुद्दा जुन चाहिँ बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ। यो बाटोको मुद्दा, माटो भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा छ, गोर्खाल्यान्ड हाम्रो भिजन हो। यसमा हामीले इमान्दारपूर्वक काम गर्नुपर्छ। बाटो भन्ने बित्तिकै 220 को जीवन हामी बिताउँदैनौँ। पानीमा भ्रष्टाचार, स्वास्थ्य, शिक्षा, यो बाटोको कुरा हो। अनि बाटोभित्र जसले चाहिँ एकदमै भुक्तभोगी हाम्रो नारी हो। बाटोको मुद्दा भन्ने बित्तिकै नारी, जहाँ बाटो ठिक छैन हाम्रो आमाहरूले, हाम्रो बहिनीहरूले दुःख पाउँछ। दुःख, म यो कथा भनिरहन्छु, जति नै पढायो, पत्ती टिपेर नानीहरूलाई स्कुल कलेज पढायो, सोमकमानको तल्लो दार्जिलिङको छेउमा यो कथा भनिरहन्छु। त्यहाँ दुईजना छोराछोरी गभर्मेन्ट कलेज पढिरहेको छ। गभर्मेन्ट कलेजमा जियोग्राफी अनर्स, इङ्ग्लिस अनर्स। सोमबारको दिन उनीहरू घरमै थियो, म कमानमा त्यहाँ जाँदा नानीहरू किन चाहिँ नगएको आज स्कुल भन्दाखेरि उहाँहरू लजायो। आमाले भन्यो, जो चाहिँ श्रमिक कुली काम गर्नुहुन्थ्यो, 220 पाउँछु भाइ, 2 दिन बिराएर छोरी जान्छ अनि 2 दिन बिराएर छोरा जान्छ, किनभने गाडी भाडा बाटो राम्रो नभएर गाडी भाडा दिनको 200 रुपियाँ, मैले कमाउँछु 220। बाटोको मुद्दा नारीको मुद्दा हो। पानीमा जुन चाहिँ 80 साल लगभग पुग्यो, सरकारले हर घर जल भनेर दिइरहेको छ। अहिले हर घर कल जग्गा जग्गामा देख्छौ, जल चाहिँ देख्नु पाएको छैन धेरैमा। त्यो कसको मुद्दा हो? पानी नहुँदा एउटा घरको मेरो बहिनी, मेरो बुहारी पानी नहुँदा कस्तो चाहिँ दुःख हुन्छ, कसरी चाहिँ लुगा धुनु, कसरी खाना पकाउनु, यो सबै कसलाई पर्छ? नारीलाई। सो हाम्रो मुद्दा बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन, यो नारीको मुद्दा हो। अनि भ्रष्टाचारले चाहिँ कसलाई छोड्दैछ सबसे ज्यादा? भ्रष्टाचारले त्यही हाम्रो आमाहरू कमानमा काम गरेर, सिङ्गोना बारीमा काम गरेर, लेबर ढुङ्गा कुटेर छोराहरू छोरीहरूलाई पढाउँछ। छोराहरूले ग्रेजुएट गर्ने, छोरीहरूले ग्रेजुएट गर्ने बित्तिकै भोलिदेखि बेरोजगार। हिजोसम्म स्टुडेन्ट ग्रेजुएट भयो, भोलिदेखि बेरोजगार। यो आमाहरूको व्यथा हो, यो नारीको, यो स्त्रीको। भ्रष्टाचारले जुन चाहिँ हामीलाई हरेक हाम्रो जीवनको हरेक पाइलामा भ्रष्टाचारले हामीलाई दुःख। नानी जति नै पढाऊ, सरकारी नोकरी चाहिँ एक दुई परिवार, नेताको परिवारले मात्रै टिचरको नियुक्ति पाउने, नर्सको गभर्मेन्ट नर्स पाउने, यो सबै भ्रष्टाचारले तपाईँ र हाम्रो नारीलाई छोइरहेको छ। भ्रष्टाचार मुक्त पहाड बनाउने तपाईँहरूको जेनजी छ, जेनवाई छ, जेनएक्स छ, तर तपाईँहरूको जुन चाहिँ नारी शक्ति छ, मेरो विश्वास छ आजको दिन खरसाङमा कि तपाईँहरूले एकत्रित भएर यो भ्रष्टाचार हटाउने यो जतिजनाले नियुक्ति पायो, यो जुन चाहिँ जिम्मेवारी पायो, म विश्वास गर्छु तपाईहरुले यो जिम्मेवारी पूर्ण रूपले अगाडि बढ्नुहुन्छ भनेर। तपाईहरुको पछि पछि हरेक पाइलामा म उभिएको हुन्छु। तपाईहरुको दुःखमा अर्गनाइजेसन बढाउनुको लागि गाडी चाहियो, उता जानु पर्यो, यता जानु पर्यो, त्यो सबैको लागि म